विगतदेखि पनि त्यो चलिरहेको रहेछ, हामीले नबुझेका रहेछौँ। अहिलेको संविधान वस्तुतः सङ्घीयतालाई असफल गराउने डिजाइनका साथमा ल्याइएको संविधान। मभन्दा अगाडि बोल्ने वक्ता साथीहरूले त्यसबारेमा यहाँहरूलाई प्रस्ट्याइसक्नु भएको छ। यस्तो संविधानको डिजाइन गरिएको छ, एउटा मास्टरमाइन्ड गरिएको छ, जुन संविधानलाई कार्यान्वयनमा लग्दाखेरि जनताहरूमा सङ्घीयताप्रति वितृष्णा पैदा हुन्छ र ल यो सङ्घीयता चाहिएन भन्ने ठाउँमा जनतालाई, जनमतलाई पुर्याउन सकिन्छ। त्यो किसिमको मसिनो डिजाइनका साथमा यो संविधान ल्याइएको छ। यहाँहरूले पक्कै पनि यसको अध्ययन मसिनो गरी गर्नुभएकै छ, विश्लेषण गर्नुभएकै छ। अहिले यो 5 नम्बर प्रदेशलाई टुक्र्याएर थारूहरूको क्लस्टर झुप्पा र मगरहरूको झुप्पा अथवा मगरातको माटोलाई अलिकन मिलाउन संशोधन प्रस्ताव के अगाडि सारियो। यद्यपि यो संशोधन प्रस्ताव पूर्ण छैन, सामग्रिक छैन र यसले पहिचान सहितको सबै कुरालाई व्यवस्थित रूपमा ल्याएको पनि छैन। तथापि तुलनात्मक हिसाबले हिजो भएको 5 नम्बर प्रदेशभन्दा अहिले प्रस्तावित चाहिँ त्यसलाई खण्डित गरेर दुईटा झुप्पालाई आफ्नो आफ्नो ढङ्गले व्यवस्थित गर्न खोजिएको अंशतः भए पनि यो सकारात्मक रहेको छ। तर यसैलाई पनि राष्ट्रियता, कथित राष्ट्रियताको आवरणभित्र आफ्नो साम्प्रदायिक स्वार्थलाई सिद्ध गर्ने ढङ्गले, पुरा गर्ने ढङ्गले केही नेताहरू चर्को रूपमा प्रस्तुत हुने, आन्दोलन गर्ने, विरोध गर्ने हुँदा हुँदा त्यो आफ्नो मनभित्रको तितो चाहिँ फुत्तै निकाल्ने, यो सङ्घीयतामा त झुक्किएर लाग्यो, यो गल्ती चाहिँ नि गर्यो हाम्रो पार्टीले भन्ने ढङ्गले त्यो मनको तितो चाहिँ फुत्त त्यो सम्हाल्नै नसकेर पोखिने जस्तो स्थिति पनि बनेको छ। यही नै नेपाली राजनीतिको अहिलेको दुर्भाग्य यही नै हो। र जनसङ्ख्याको खेल खेल्ने, सीमाङ्कन गर्दाखेरि, यो प्रदेश रचना गर्दाखेरि 10+1 नगरिनुको तात्पर्य पनि त्यही हो। पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, विभाजित गरेर झगडा लगाऊ, झगडा गर अनि त्यसमा शासन गर, झगडा लगाएर अनि शासन गर भन्ने मानसिकताले पनि त्यहाँ काम गरेको छ। तर अर्को मानसिकताले पनि त्यहाँ काम गरेको छ। त्यो के भन्दाखेरि 2 नम्बर प्रदेश बाहेक बाँकी सबै प्रदेशमा एकल जातीय चाहिँ नि बाहुल्यता बनाउने खालको चाहिँ मानसिकताले पनि त्यहाँ काम गरेको छ। त्यो साम्प्रदायिकताको कुरा हो। हामीलाई साम्प्रदायिक भन्ने, आदिवासी जनजातिले अधिकार माग्यो भने साम्प्रदायिक भइहाल्ने, मधेसीले अधिकार माग्यो भने विखण्डनकारी भइहाल्ने, अनि आफ्नो साम्प्रदायिक आकाङ्क्षाहरूलाई चाहिँ अत्यन्तै मसिनो ढङ्गले मिलाएर राष्ट्रवादको चाहिँ नि खोलमा अथवा अरू कुनै खोलमा चाहिँ लिएर आउने, यही खेल चाहिँ नि अहिले भइराखेको छ। साँचो अर्थमा उत्पीडितहरूले अधिकार माग्नु साम्प्रदायिकता हुँदैन। जसले उत्पीडितहरूलाई अधिकार दिन्न तँलाई यसै गरी थिचेर राख्छु भन्छ, त्यो चाहिँ साम्प्रदायिकता हो। यो कुरालाई हामीले राम्रो ढङ्गले चिर्न बुझाउन सकेका छैनौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो किसिमले अहिलेको नेपाली राजनीति बडा मिलाएर साम्प्रदायिक स्वार्थहरूलाई, केही नेताहरूका साम्प्रदायिक स्वार्थहरूलाई चाहिँ व्यवस्थित ढङ्गले लागू गर्ने प्रयासमा चाहिँ अगाडि बढिराखेको छ। प्रतिगमनको सवाल उठ्दाखेरि प्रतिगमन त पहिलो संविधान सभालाई जब असफल गराउने काम सर्वोच्च अदालत समेतलाई संलग्न गराएर चाहिँ सम्पन्न गरियो, त्यहीँनिरबाट सबभन्दा ठुलो प्रतिगमन त त्यही नै भएको। त्यसलाई अब चाहिँ पूर्णतातर्फ अगाडि बढाउने कामहरू भइराखेको छ।
र हामीले त्यसको विरुद्धमा सचेत ढङ्गले मसिनो गरी लडाइँ लड्नु परिराखेको छ। आदिवासी जनजातिहरू, मधेसीहरू, शिल्पी समुदाय, हाम्रो चेतनाको धरातल र अहिले राज्य चलाउने नेताहरूको चेतनाको धरातलमा ठुलो डिफरेन्सेस छ, ठुलो भिन्नता छ, ठुलो खाई छ। त्यो खाई पूर्ण हामीले सकिराखेका छैनौँ। त्यसकारण उनीहरूले चाल्ने हरेक षड्यन्त्रकारी कदमलाई च्यालेन्ज गर्न, त्यसलाई रोक्न, त्यसलाई चाहिने चुनौती दिन हामी पछि परिराखेका छौँ। यो चिजमा हामीले गम्भीरतापूर्वक चिन्तन मनन गर्नुपर्छ भन्ने मलाई लाग्दछ। जहाँसम्म मगरातको प्रश्न छ, यो इतिहासमा थियो, मगरातको माटो आज पनि छ। हिन्दूकरण गर्ने चेष्टा धेरै भयो, उपनिवेशकरण गर्ने चेष्टा धेरै भयो, हैन। उपनिवेशको रूपमा आज पनि अब राज्यले हामीमाथि एउटा शासन चलाइरहेकै छ, तर पनि मगरहरूको गादो हार्या छैन, मगरहरूको खुर्पेटो हार्या छैन, मगरहरूको कौडा हार्या छैन, मगरहरूको सालैजो हार्या छैन, जो यहाँ हामीले दर्शन गर्ने सुअवसर पायौँ। हाम्रो पहिचान हार्या छैन। हाम्रो पहिचान हामीले माग्या होइन शासकहरूसँग। हाम्रो पहिचान त छ, हामीले जीवित राखेका छौँ। हाम्रा पुर्खाहरूले जुन पहिचान जुन माटोमा सिर्जना गरे त्यसलाई हामीले जीवित राखेका छौँ। हामीले मागेको कुरा के हो भने त्यो हाम्रो पहिचानलाई संवैधानिक हैसियत चाहियो। संविधानमा त्यो हाम्रो पहिचानलाई स्वीकार गरिनु पर्यो। त्यो संवैधानिक हैसियत हामीले मागेको। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो लडाइँ अहिले जो चलिराखेको छ, यो लडाइँ अलिकति पेचिलो छ, जटिल छ, कठिन छ, तर असम्भव छैन। यो लडाइँको कुरा गरिरहँदाखेरि हैन, बन्दुक बोक्नु, बम पड्काउनु, सारा चाहिने हिंसामा उत्रिनु मात्रै लडाइँ हो भन्ने हाम्रो कहिलेकाहीँ बुझाइ हुन्छ। तर एकजना राजनीति शास्त्रीले नै भन्नुभएको कुरा म यहाँहरूलाई थोरै स्मरण गराउन चाहन्छु। लडाइँ रक्तपातयुक्त राजनीति हो र राजनीति रक्तपातहीन लडाइँ हो। यो भनाइलाई बुझ्न पर्छ र मेरो विचारमा अहिले पनि हामी लडाइँमा छौँ, राजनीतिक खालको रक्तपातहीन लडाइँमा छौँ। लडाइँ चलिरहेको छ, त्यो चाहे चाहिँ संसदमा भन्नुहोस्, चाहे त्यो सडकमा भन्नुहोस्, चाहे त्यो संविधान संशोधनको प्रक्रियासँग सम्बन्धित भएर भन्नुहोस्, लडाइँ जारी छ। र यो लडाइँ अलिक पेचिलो किसिमको छ। चर्को कुरा गरेर मात्रै सफलतामा पुग्ने खालको छैन। लडाइँमा प्रतिपक्षीले कस्तो कदम चाल्छ, त्यसको काउन्टरमा हामीले कुन किसिमको एउटा जवाफी कारवाही गर्नुपर्छ भन्ने कुरा बुझिएन भने, कार्यनीतिमा माहिर भइएन भने, कार्यनीतिमा हामी सफल एउटा चाहिँ सञ्चालक भइएन भने, रणनीतिक लक्ष्यलाई, दीर्घकालीन लक्ष्यलाई अगाडि सारेको भरमा मात्रै युद्ध जितिँदैन, लडाइँ जितिँदैन। त्यसकारण चर्को चर्को चाहिँ कुरा गर्ने साथीहरू देखेपछि मलाई कन्फ्युसियसको एउटा दार्शनिक भनाइ याद आउँछ। कन्फ्युसियसले आफ्ना चेलाहरूलाई यो जिब्रो अनि दाँत देखाएर सोधे अरे यसको अर्थ के हो? चेलाहरूले सही जवाफ दिन नसकेपछि कन्फ्युसियसले के भने अरे भने, यो जिब्रो नरम छ तर यो जन्मदैखेरिदेखि छ र मरुन्जेल रहन्छ। यो दाँत कडा छ तर पछि आउँछ र छिटै फुक्लिन्छ। नरम टिक्छ, कडा चाहिँ टुट्छ। यो कन्फ्युसियसको दार्शनिक मान्यता मलाई याद हुन्छ। चर्को चर्को कुरा गर्ने साथीहरूसँग चर्को कुरा गरेर ताली खानु सजिलो छ। म चाहिँ यो चर्को भाषण गरेर ताली खाने खालको मान्छे परिनँ। मेरो भाषणलाई त्यसै कारण मान्छेहरू शाकाहारी भाषण भन्छ। हामीले अहिलेको यो सरल राजनीतिको विषयवस्तुलाई जटिल प्राज्ञिक घनचक्करभित्र हुल्नु पनि हुँदैन। यो कार्यपत्रको एउटा सुन्दर पक्ष सरल ढङ्गले प्रस्तुत गर्नुभएको छ प्रस्तोताले। प्रस्तुति एकदम सरल भाषामा, सबैले बुझिने भाषामा छ, विषयवस्तु जटिल हो हैन, त्यो छ। हामीले प्राज्ञिक बहसको घनचक्करभित्र हाम्रा चाहिँ सारा मुद्दाहरूलाई हुल दियौँ भने त्यो चाहिँ प्राज्ञिक बहस त 1000 वर्ष चल्छ, 2000 वर्ष चल्छ। हामीलाई अहिले समाधान चाहिएको छ, भरै चाहिएको छ समाधान, भोलि चाहिएको छ समाधान। त्यसकारण हामीले सबैले बुझ्ने ढङ्गले, सरल ढङ्गले हाम्रो मुद्दालाई जनताको बिचमा प्रस्तुत गर्ने, स्थापित गर्ने र लडाइँ लड्ने। अहिले हामी यतिखेरको लडाइँको स्थिति भनेको विन विनकै लडाइँ हो, विन विनकै लडाइँ लडिराखेका छौँ है अहिले हामी। यो कुरामा कुनै दुविधा हुन हुँदैन। हामी सबैले जित्ने लडाइँ लड्न खोजिराखेका छौँ। हामी हार जितको लडाइँ लड्न चाहिराखेका छैनौँ। हाम्रो रहरको विषय होइन, कोही हारोस् कोही जितोस्, तर के कुरामा हामी प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ भने हामी सबैले जित्ने लडाइँमा लड्न खोजिराखेका छौँ, विन विनको लडाइँ लड्न खोजिराखेका छौँ। तर हामीलाई चाहिँ नि कुल्चिएर, हामीलाई थिचेर, हाम्रा भावनाहरूलाई अस्वीकार गरेर, हाम्रा आकाङ्क्षाहरूलाई अस्वीकार गरेर कसैले एकलौटी गर्न खोज्छ भने वा हाम्रो टाउकोमाथि टेक्न खोज्छ भने हामी हार जितको लडाइँ लड्न पनि तयार रहनुपर्छ। यो कुरा चाहिँ पक्कै पनि ध्यान दिन लायक कुरा हो। हामीले त्यस्तो अवस्थामा हार जितको लडाइँ पनि लड्नुपर्ने हुन सक्छ। त्यो हाम्रो रोजाइको विषय होइन, तर बाध्यता आयो भने त्यो ठाउँमा हामी जानुपर्ने हुन्छ। कुन बिन्दुबाट त्यहाँ फड्को मार्ने हो त्यो चाहिँ हामी आफैले बुझ्ने हो, विश्लेषण गर्ने हो। राजनीतिक परिस्थिति अक्सर गरी हाम्रा आकाङ्क्षाहरूबाट निर्देशित हुँदैन। हामीसँग कति शक्ति छ, शक्तिका आधारमा निर्देशित हुन्छ। त्यसकारण शक्ति हुनेहरूले कहिलेकाहीँ पेलपाल पारेर गलत कुराहरूलाई पनि सही नै हो भनेर स्थापित गरेर लैजाने खालको अवस्थाहरू बनाउँछ। 250 वर्षसम्म के भएको छ? त्यही त भएको छ। जसको हातमा शक्ति थियो ऊ राज्यमा थियो, उसले चाहिँ नाक कान काटेका कुरालाई पनि होइन पनि भन्ने, अब अथवा त्यतिखेरको परिस्थिति नै त्यस्तै हो भन्ने होइन, आफ्नो किसिमको चाहिँ मान्यता स्थापित गर्दै गर्दै यहाँसम्म घिसारेर हामीले ल्याएको छ। हामी आज शक्ति सिर्जना गर्ने प्रयासमा छौँ, त्यो प्रयत्नमा छौँ। त्यसकारण अहिले हामी कमजोर छौँ भन्नुको तात्पर्य के हो भने हाम्रो आकाङ्क्षा सही हुँदाहुँदै पनि हाम्रो आकाङ्क्षाले मात्रै नेपालको राजनीतिलाई निर्देशित गर्न सक्ने अवस्था छैन, नेतृत्व दिन सक्ने अवस्था छैन। त्यसो भएर हामीले गम्भीर हुनुपर्ने कुरा के छ भने हामीले यदि हाम्रा एजेन्डाहरूलाई कार्यान्वयन गर्ने हो भने त्यो एजेन्डा कार्यान्वयन गर्न सक्ने शक्ति हामीले आर्जन गर्नुपर्छ, सिर्जना गर्नुपर्छ। शक्ति कसरी सिर्जना हुन्छ? हामी एकताबद्ध भएपछि सिर्जना हुन्छ। हामी विभाजित भयौँ भने हामी कमजोर हुन्छौँ र कमजोरले आफ्नो एजेन्डा कार्यान्वयन गर्न सक्दैन। यो राजनीतिको एकदम तितो यथार्थ हो। हामीले हाम्रो एजेन्डा कार्यान्वयन गर्ने हो भने त्यो एजेन्डा कार्यान्वयन गर्न सक्ने गरी हामीसँग शक्ति हुनुपर्छ। त्यो शक्ति सिर्जना गर्ने काममा हामी लाग्नुपर्छ। त्यो एकताबाट मात्रै सम्भव छ। त्यसकारण मगरातको लडाईँ, मगरातको निम्तिको सङ्घर्ष मेरो पनि लडाईँ हो, मेरो पनि सङ्घर्ष हो। चाहे मगरातको लडाईँमा किराँतहरूको साथ हुन्छ, लिम्बूहरूको साथ हुन्छ, ताम्सालिङको साथ हुन्छ, नेवाको साथ हुन्छ, खसको साथ हुन्छ, मधेसीको साथ हुन्छ। हामी सबै मिलेर उत्पीडनका विरुद्धमा लड्ने हो। त्यहाँबाट एउटा तागत जन्मिन्छ। त्यसलाई राजनीतिक आकार पनि दिन जरुरी छ। राजनीतिक आकार नदिकन सामाजिक सङ्घ संस्थाहरूबाट मात्रै वा आदिवासी जनजाति महासङ्घबाट मात्रै राजनीतिक मुद्दाहरूलाई सार्थक ठाउँमा पुर्याउन गाह्रो हुन्छ। म असम्भव त भन्दिनँ, तर गाह्रो हुन्छ। त्यसो भएको हुनाले हामीले राजनीतिक आकार पनि दिनै पर्छ। यहाँ कार्यपत्र प्रस्तुताले बडा लाक्षणिक हिसाबले एउटा कमीतर्फ औँल्याउनु भएको छ, हैन। अब यो सामाजिक संस्थाले राजनैतिक सम्मेलन बनाउनु परेको छ, अरू अरूले त आफ्नो चाहिँ जातीय आधारमा जातीय हितको निम्ति राजनीतिक पार्टी पनि बनाएका छन्, मगरहरूको त्यो अवस्था पनि देखिन्न भन्ने किसिमको चाहिँ नि लाक्षणिक हिसाबले हामीलाई सङ्केत गर्नुभयो। मेरो विचारमा यो यदि राष्ट्रिय भनिएका पार्टीहरूले क्षेत्रीय वा जातीय मुद्दाहरूलाई, सांस्कृतिक मुद्दाहरूलाई सही ढङ्गले उठाइदिएनन् भने क्षेत्रीय वा जातीय पार्टीहरू निर्माण गर्नुपर्ने स्थितिलाई रोक्नै सकिँदैन। यो खास गरी मैले सङ्घीय समाजवादी पार्टी निर्माण गरिरहँदा यसबारेमा अलिकति चिन्तन मनन पनि गरेँ, साथीहरूसँग छलफल पनि गरेँ। भारतमा कसरी रिजनल पार्टीहरूले चाहिँ नि त्यो प्रदेशहरूमा अथवा त्यहाँका स्टेटहरूमा कब्जा जमाउने अवस्था बढ्दै गइराखेको छ र राष्ट्रिय भनिएका पार्टीहरू कसरी कमजोर हुँदै गइराखेका छन्, बहुमतको सरकार बनाउन नसक्ने अवस्थातर्फ कसरी भारत अगाडि गइराखेका छ, सायद मलाई लाग्छ त्यही कारणले राष्ट्रिय पार्टीले सायद त्यो स्टेटको, त्यो प्रदेशको हितलाई सही ढङ्गले रिप्रेजेन्ट गर्न सकेन होला भन्ने एउटा एजम्पसन, त्यसको आधारमा। र अहिले हाम्रो देशको पार्टीहरू राष्ट्रिय पार्टी भनेर जसलाई हामीले भनेका छौँ, वास्तवमा मुलुक सङ्घीयतामा गइसक्यो। जनताहरूका चाहिँ नि हरेक प्रदेशका जनताहरूका अलग अलग आकाङ्क्षाहरू छन्, आवश्यकताहरू छन्, अनि पार्टीहरू चाहिँ संरचनागत हिसाबले र मनोविज्ञानले दुवै हिसाबले एकात्मक छन्। पार्टीहरू चाहे काङ्ग्रेस भन्नुहोस् चाहे एमाले भन्नुहोस्, अब माओवादीको सन्दर्भमा पनि एक हदसम्म संरचनागत हिसाबले र एक हदसम्म मनोविज्ञानका हिसाबले त्यो लागू हुन्छ जस्तो मलाई लाग्दछ। अब यस्तो स्थिति भयो भने त जातीय र क्षेत्रीय पार्टीहरू बन्न अनिवार्य हुन्छ, आवश्यक बन्छ हेर्नुहोस्। तर यही स्थितिलाई यस्तो हरेक जातिले आफ्नो पार्टी बनाउन नपरिरहोस्, हरेक क्षेत्रले आफ्नो पार्टी चाहिँ बनाउन नपरिरहोस्, यस्तो पार्टी बनोस्, बनाउन सकियोस् जसले सबै उत्पीडित क्षेत्र, जाति, लैङ्गिक हिसाबले नारीको र अरू शिल्पी समुदायको पनि आवाजलाई उठाउन सकोस् भन्ने हिसाबले डिजाइन गर्ने सिलसिलामा हामीले यो अलिकति हामीले पनि बहस गरिसकेको विषय भएको हुनाले कार्यपत्र प्रस्तोताले सङ्केत गर्नुभयो। हामीले चाहिँ सङ्घीय समाजवादी पार्टी बनाउँदाखेरि फेडरल स्ट्रक्चरमा पार्टीलाई लैजाउँ र मगरात प्रदेश समिति भयो भने मगरको वा मगरात प्रदेशको, मगरको मात्रै नभनौँ, मगरात प्रदेशको त्यो भित्रका जनताहरूको चाहिँ नि सरोकारको विषयवस्तुमा उसलाई पूर्ण स्वायत्तता दिने, केन्द्रले उसलाई रुल नगर्ने। त्यो हिसाबले केन्द्रले विभिन्न चाहिँ के भने प्रदेश समितिहरूलाई समन्वय त गर्छ, तर त्यो प्रदेशको चाहिँ नि अधिकारसँग, सरोकारसँग सम्बन्धित विषयवस्तुमा उसले रुल गर्दैन। त्यो किसिमले स्वायत्तता दिने समितिहरूलाई र उहाँहरूले आफ्नो ढङ्गले त्यो प्रदेशको हकमा चाहिँ नीति निर्माण गर्न पाउने, निर्णय गर्न सक्ने, अडान लिन सक्ने गरी बनाउँदाखेरि त्यो इन्डियामा देखिएको हामी कहाँ देखिन लागेको क्षेत्रीय जातीय पार्टीहरू चाहिँ बढिरहने स्थितिलाई अलिकन सम्बोधन गर्न सकिन्छ होला भन्ने एउटा एजम्सनका आधारमा हामीले काम गर्न चाहेका थियौँ। सङ्घीय समाजवादी फोरम नेपाल बनेपछि पनि त्यो नीतिलाई हामीले कायमै राखेका छौँ। र अब वक्ता साथीहरूले अलिकति मधेसी मोर्चा चाहिँ अहिलेकै संशोधनमा चाहिँ ढुक्क परेको अथवा चाहिँ अब खुसी भएको हो कि यसबारेमा चाहिँ प्रश्न पारिदिनु पर्यो पनि भन्नुभएको थियो। अब मधेसी मोर्चामा आबद्ध सबै पार्टीको जिम्मेवारी त मैले लिन सक्दिनँ, तर सङ्घीय समाजवादी फोरम नेपाल जो मधेसी मोर्चाभित्र पनि छ एउटा घटकको रूपमा, हाम्रो पार्टी चाहिँ बिल्कुल प्रष्ट छ। अहिलेको यो संशोधनलाई जस्ताको तस्तै चाहिँ स्वीकार गर्न सकिँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ। र अब हाम्रो यो अलिकति आशंकाको स्थितिलाई एमाले नै चाहिँ समाधान देला जस्तो पनि देखिँदैछ। यही संशोधन पनि पास हुन दिने जस्तो देखिँदैन। त्यसकारण हाम्रो निम्ति अबको दिनमा फेरि पनि सङ्घर्ष, फेरि पनि सडकमा जाने, फेरि पनि संसदमा सङ्घर्ष गर्ने, टेबलमा सङ्घर्ष गर्ने, यो सङ्घर्षको बाटो बाहेक अर्को विकल्प देखिएको छैन। त्यसकारण यसमा धेरै आशंका गर्नुपर्ने र चिन्ता गर्नुपर्ने आवश्यकता हुन्छ जस्तो मलाई लाग्दैन। अब यहाँ निष्कर्ष खण्डमा प्रस्तोता साथीले एकदमै ठिक ढङ्गले राख्नु भएको छ, अति जातिवादी, अति वर्गवादी वा अन्धजातिवादी, अति जातिवादी र अन्धजातिवादी हुँदाखेरि त्यति चाहिँ त्यसले उपयुक्त हुँदैन भन्ने उहाँको चाहिँ निष्कर्ष खण्डमा एउटा पर्या छ। वास्तवमा यो अति चाहिँ जेसुकै कुरामा पनि बेठिकै हुन्छ, अति चाहिँ जेसुकै कुरामा पनि बेठिक हुन्छ। त्यसकारण ठिक्क अप्टिमममा हामी जानुपर्दछ। यो वर्गीय मुक्तिले सबै खालको मुक्ति चाहिँ भइहाल्छ भन्ने मान्यता जो देखिन्छ यो पनि गलत छ। वास्तवमा मार्क्सिजम आफै पनि युरोपमा जातीय समस्या हल भइसकेपछि जन्मिएको शास्त्र हो। युरोपमा त राष्ट्रिय राज्यहरू बनिसकेका थिए मार्क्सवाद जन्मिने बेलामा। राष्ट्रियताको चाहिँ उदय मार्क्सवाद आउनुभन्दा धेरै अगाडि भइसकेको थियो युरोप। अब राष्ट्रियताको समस्या वा जातीय समस्याहरू हल भइसकेको युरोपमा जहाँ पुँजीवादको उदयमान अवस्था थियो, त्यहाँ वर्ग सङ्घर्षलाई मुख्य कडीको रूपमा परिवर्तनको लागि चाहिँ मार्क्सले माने त्यो शास्त्रलाई हामीले यहाँ चाहिँ जस्ताको तस्तै चाहिँ लागू गर्न खोज्यौँ। त्यही मलाई लाग्छ नेपाली कम्युनिस्टहरूको असफलता त्यहीँनिर गएर चाहिँ ठोकिन्छ। यो भारतवर्ष भनिन्छ अथवा नेपालमा मार्क्स जन्मिएका भए यहाँ उनले वर्गीय सङ्घर्ष होइन, सबभन्दा पहिले जातीय मुक्तिको लागि सङ्घर्ष गर्ने चाहिँ विचार दिन्थे होला, मलाई यस्तो लाग्छ। त्यसो भएको हुनाले यो तपाईँलाई अति सबै ठाउँमा बेठिक हुन्छ हैन। अब युरोपमा आर्थिक विकास भएको छ तर जातीय समस्याहरू हल भएका छैन। अमेरिकामा आर्थिक विकास भएको छ तर जातीय समस्याहरू हल भएका छैन। पुँजीवाद करिब करिब चरमै अवस्थामा पुगेको स्थिति जस्तो लाग्छ युरोप अमेरिकामा, तर जातीय समस्याहरू हल भएका छन्। त्यसकारण आर्थिक विकासले मात्रै जातीय समस्या हल हुन्छ भन्ने त्यो प्राज्ञिक बहसको कुनै औचित्य छैन। त्यसकारण यो तपाईँलाई के छ भने वर्गीय मुक्तिले अनि सबै समाधान हुन्छ भन्ने कुरा त अब त्यो रुसमा 70 वर्ष वर्गीय मुक्तिकै कुरा भयो, इस्ट युरोपमा त्यही भयो, अहिले युगोस्लाभिया चाहिँ अब जातीय प्रश्नमै कति टुक्रामा विभाजित भएको छ, रुसको के हालत छ, चिनमा चाहिँ के छ भन्दाखेरि वर्गीय मुक्तिको लागि चाहिँ नि सारा चिज भएकै छ, भइराखेकै छ। त्यहाँ पनि अल्पसङ्ख्यकहरूको अधिकारको समस्या अहिले पनि छाछाछुछ छाछाछुछ उठिरहेकै सुनिन्छ। यद्यपि चिनले अल्पसङ्ख्यक जातिलाई स्वायत्तताको अधिकार र तपाईँलाई त्यो स्वायत्त क्षेत्र, स्वायत्त प्रदेश वा काउन्टी वा के हो त्यो, त्यहाँ अल्पसङ्ख्यक जातिकै मान्छे प्रमुख र उपप्रमुख हुन पाउने त्यो विशेषाधिकार दिएको छ। तर पनि अरू कतिपय प्रश्नमा अलिकति के के कुराहरू नमिलेको जस्तो देखिन्छ। त्यसकारण यो वर्गीय कुराले सबै चिज चाहिँ छिनोफानो गर्छ भन्ने वा जातीय कुरा भएपछि सबै कुरा टुगी जान्छ भन्ने यो दुइटै धारणा चाहिँ नि त्यति युक्तिसङ्गत धारणा होइन। यसमा चाहिँ नि कार्यपत्र प्रस्तोता मित्रसँग म चाहिँ पुरै सहमति जनाउन चाहन्छु। मैले अलिक बढी लामो समय लिएँ, अगाडि बोल्न मैले चाहेँ, यसकारण कि म अलिकति स्वास्थ्यको स्थितिले अलिक नाजुक अवस्थामा छु। यो चिसोको एलर्जी मलाई चिसोले अलिक चाप्दै ल्याएको हुनाले मैले अध्यक्षज्यूसँग अलि अगाडि समय मागेँ। मलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सम्मेलनमा।